आज हामी जाँदैछौँ अटरिया स्थित नमस्ते होटलमा, जहाँ डियालो टेक्नोलोजिजले आयोजना गरेको खानेपानी व्यवस्थापन प्रणाली सम्बन्धी अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। यस कार्यक्रममा कैलाली र कञ्चनपुरका 65 भन्दा बढी खानेपानी संस्थाका पदाधिकारी तथा कर्मचारीहरूको भव्य उपस्थिति रहनेछ। सम्पूर्णमा राम राम, नमस्कार। म सुरज रङ्गौरा, यता हाम्रो बेबी पनि।
डिजिटल पेमेन्ट सिस्टममा आधारित सेवाबाट केही विषयवस्तुहरूमा हामी प्रकाश पार्ने तथा छलफल गर्नेछौँ। यसै बिचमा हाम्रो रिसोर्स पर्सनको रूपमा रोशन गौतम सर, प्रमुख बजार अधिकृत यालो टेक्नोलोजीबाट हुनुहुन्छ। उहाँलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी एनएफआरएस सिस्टममा हामीलाई केही महत्त्वपूर्ण विषयवस्तुहरूमा प्रकाश पार्नको लागि सुरज बन्जाडे सर, सिए तथा एनएफआरएस तथा अडिटिङ एक्सपर्ट हामी बिच हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी महेन्द्र बहादुर साई ई सेवाको ब्रान्च म्यानेजर हुनुहुन्छ। उहाँ हामी बिचमा केही समयमा उपस्थित हुनुहुनेछ। उहाँहरू तिनजना आजको हाम्रो की रिसोर्स पर्सनको रूपमा हुनुहुनेछ। उहाँहरूसँग र उहाँहरूले दिनुभएको कुराहरू र तपाईँहरूबाट आएका जिज्ञासाहरूलाई उहाँहरूले समेट्नुहुनेछ। त्यस सँगसँगै हामी अन्य प्रतिनिधिहरू तपाईँहरूको माझ उपस्थित नै छौँ।
कार्यक्रम सुरु भए पश्चात सबैभन्दा पहिले हामीले एकाउन्टिङका महत्त्वपूर्ण पक्षहरू सिक्ने अवसर पायौँ। यसले व्यवस्थापन र पारदर्शितामा कति ठुलो भूमिका खेल्छ भन्ने कुरा स्पष्ट भयो। त्यसपछि हामीले बायोटेक्नोलोजीको बारेमा पनि बुझ्यौँ। बायोटेक्नोलोजी भनेको जीवित जीवहरू जस्तै सूक्ष्म जीवको प्रयोग गरेर पानीलाई सफा बनाउने र सुरक्षित बनाउने प्रविधि हो। यसले पानीमा भएका हानिकारक तत्त्वहरूलाई प्राकृतिक रूपमा हटाएर खानेपानीलाई स्वस्थ बनाउँछ। यसरी वातावरणमैत्री तरिकाले पानी शुद्धिकरण गर्ने काम बायोटेक्नोलोजीले गर्छ।
पानी जुन ढलको पानीको कुरा गरौँ, पोखरीको पानीको कुरा गरौँ अथवा हाम्रो पानीको स्रोतको कुरा गरौँ, त्यसमा चाहिँ एकदमै धेरै रूपमा चाहिँ दिन प्रतिदिन प्रदूषण बढ्दैछ। मैले बङ्गलादेशमै काम गर्दाखेरि नुन नपाउने देशबाट म नुन भएको पानी खानुपर्ने ठाउँमा पुगेको छु है। त्यो भनेको चाहिँ पानी बोतलमा राखिदिँदा अथवा त्यो पानी त्यो कुनै एउटा छिटा ड्रेसमा मात्रै कतै पऱ्यो भने पनि त्यो पानीको छिटा भएको ठाउँमा नुन बनेर बस्थ्यो क्या केही समयपछि। त्यसमा पनि के छ भन्दा त्यो पानीलाई पनि के गर्ने गरिन्थ्यो हामीले भन्दा त्यहाँनिर नयाँ टेक्नोलोजी लिएर जाँदाखेरि अथवा कुनै एउटा ठुलो खर्च गरेर वर्ल्ड ब्याङ्कसँग, एडिबीसँग, मैले नै एसियन डेभलपमेन्ट ब्याङ्कसँग बसेर काम गर्दाखेरि उनीहरूले के गर्थ्यो भन्दा विश्वमा युज गरेको नयाँ टेक्नोलोजी चाहिँ उनीहरूलाई त पैसा त लोनमा दिने हो नि त, ऋण दिने हो नि सरकारलाई। गरेर चाहिँ उनीहरूले के गर्थ्यो भन्दा ऋण बोकाएर चाहिँ नयाँ टेक्नोलोजी युज गर, तेरो पानी सफा हुन्छ, सकेको ट्यारिफ कलेक्सन गर तैँले तेरो नागरिकबाट अनि हाम्रो लोन तिर भन्थ्यो। त्यसरी काम गर्दै जाँदाखेरि चाहिँ के भयो भन्दा टेक्नोलोजीमा एडभान्समेन्ट आएको छ, ठिक छ, तर हामीले त्यो टेक्नोलोजीलाई एडप्ट गर्ने र त्यो टेक्नोलोजीलाई हामीले सहन सक्ने क्यापासिटी हाम्रो भइसकेको छैन। नेपाल अथवा अरू पनि साउथ एसियाको चाहिँ डेभलपिङ कन्ट्रीहरूको कुरा गर्दा।
यससँगै डियालोसँग भएको आधुनिक प्रविधिहरूको बारेमा बुझ्ने मौका पायौँ। स्मार्ट गेट भल्भ, भूमिगत पानी मापन गर्ने प्रविधि र स्मार्ट मिटर बक्स जस्ता प्रविधिहरूले पानी व्यवस्थापनलाई निकै सजिलो बनाएको छ। अब त कार्यालयमै बसेर पनि मोबाइल मार्फत पानीको रिडिङ हेर्न सकिन्छ र मोबाइल नेटवर्कबाट रियल टाइममा पानीको अवस्था बुझ्न सकिन्छ। अझै जीआईएस भौगोलिक सूचना प्रणालीको बारेमा पनि जानकारी पायौँ, जसले पानीको स्रोत, वितरण र व्यवस्थापनलाई नक्सा मार्फत बुझ्न सहयोग गर्छ।
काउन्टरहरू भिजिट गर्ने हजुरहरूकोमा हामीले धेरै काउन्टरहरूमा हाम्रो भिजिट भएको थियो होला। एक दुईवटा काउन्टरमा म पनि गएको थिएँ। हाम्रो एकजना गौरव रावल भन्ने सर हुनुहुन्छ, उहाँले यो एनइए खानेपानीको डोमेन उहाँले हेर्नुहुन्छ। उहाँ धेरै ठाउँमा जानुभएको छ। उहाँको आज अर्जेन्ट परेर उहाँ लिभमा हुनुहुन्छ। त्यसपछि हाम्रो ब्रान्डिङ र प्रमोसन, हामीले काउन्टरमा विगतका वर्षहरूमा जस्तो खानेपानीको बिल कसरी तिर्ने भनेर एउटा चाहिँ ब्यानरहरू पनि राख्ने, त्यो प्रोसेसहरू, सरी, त्यो प्रोसिडरको ब्यानरहरू लगाउने, बोर्डहरू लगाउने कामहरू गरेको थियौँ। अहिले चाहिँ धेरै ठाउँमा पुरानो भएको छ, कतिमा च्यातिएको छ र हामी तुरुन्तै त्यो नयाँ बोर्ड रिप्लेस गर्छौँ होला। अब वैशाखको महिना भित्रमा हामीले त्यो बोर्डहरू लाउँछौँ। हजुरहरूकोमा एकपटक हामी आउँछौँ पनि। त्यस्तै प्रमोसनल एक्टिभिटिजहरू जस्तो हामीले हाम्रो सोसल मिडिया पेजहरूबाट, यो इन्फ्लुएन्सरहरूबाट सानसानो रिलहरू, भिडियोहरू हामीले सेयर गर्ने गर्छौँ त्यो पब्लिक अवेरनेसको लागि।
कार्यक्रम सकेर हामीहरू धनगढीको महिन्द्रा कार सोरुमतर्फ गीत सुन्दै मजाले रमाउँदै गइरहेका छौँ।
सुदूर अब दूर नाइ झिकै झिकै माया तमलाई।
फाइनली गाइज, हामीहरू चाहिँ महिन्द्रा सोरुमसम्म आइपुग्छौँ गीत सुन्दा सुन्दै। त्यसपछि हामीहरू यता हाम्रो गाडीलाई देखाउँछौँ र मिस्त्री आएर चेकअप गरिसकेपछि तपाईँहरूको गाडी चाहिँ केही पनि भएको छैन भन्नुहुन्छ र हामीहरू चाहिँ पुनः गाडीमा बसेर मजाले घरतिर आउँछौँ।
सुदूर अब दूर नाइ झिकै झिकै माया तमलाई।